निर्माण सम्पन्न भए लगत्तै सेवा सुरु गरिएको जिल्ला प्रशासन कार्यालय भोजपुरको नयाँ भवनमा सेवा सुरु भएको 3 वर्ष बित्यो, तर भवनको उद्घाटन भने बल्ल भएको छ। कामकाज सुरु भएको 3 वर्षपछि प्रमुख जिल्ला अधिकारीले गृहमन्त्रीलाई नै डाकेका छन् भने मन्त्री पनि शिलापत्रमा नाम राख्नकै लागि उद्घाटन कार्यक्रममा पुगेका छन्।
भोजपुर जिल्ला प्रशासन कार्यालयको यो भवनमा 2073 वैशाख 1 गतेदेखि नै सेवा सुरु भएको हो। करिब 4 करोडको लगानीमा निर्माण गरिएको यस भवनमा सेवा सुरु भए यता 7 जना त प्रमुख जिल्ला अधिकारी नै फेरिसके, तर भवनको उद्घाटन भने आइतबार गृहमन्त्री रामबहादुर थापाले गरे। 3 वर्ष अघि नै निर्माण सम्पन्न भई कामकाज चलिरहेको भवन उद्घाटनका लागि गृहमन्त्री राज्यकोष खर्चदै हेलिकप्टर चढेर भोजपुर पुगे। भवनमा सेवा सुरु भएको यतिका पछि शिलापत्रमा नाम लेखाउने मोहले गृहमन्त्री भवन उद्घाटनका लागि आइपुगेको स्थानीयहरूको बुझाइ छ।
यो अलिक अशोभनीय जस्तो देखियो, अलिकति देशको आर्थिक रूपमा पनि अलिकति केही रूपमा क्षति भयो जस्तो हामीले आभास गऱ्यौँ। र अर्को कुरो के छ भनेदेखि योभन्दा अगाडि नै जस्तो यहाँनिर मुख्यमन्त्री आउनुभयो 6-7 दिन अगाडि भोजपुर एयरपोर्टको बाटोलाई चाहिँ उद्घाटन गरेर जानुभयो, त्यति बेलै पनि यो उद्घाटन गरिदिएको भए पनि हुन्थ्यो कि जस्तो लाग्छ मलाई।
गृहमन्त्री थापाले भवन उद्घाटन मात्र गरेनन्, नेकपाले आयोजना गरेको नेकपा कार्यकर्ता भेटघाट कार्यक्रममा समेत जान भ्याए। उनले उद्घाटन कार्यक्रम भन्दा कार्यकर्ता भेटघाटमै बढी समय खर्चे। यसले उनको प्राथमिकतामा उद्घाटन भन्दा कार्यकर्ता भेटघाट कार्यक्रम भएको प्रष्ट हुन्छ। भोजपुरपछि गृहमन्त्री थापा जम्बो टोलीसहित हेलिकप्टरमै इलामको पशुपति नगर स्थित अध्ययन केन्द्रको उद्घाटन गर्न पुगे। यसले सुशासनको नारा दिएको सरकारका मन्त्री नै राज्यकोषको दुरुपयोग गरिरहेको देखिन्छ भने सरकारी खर्चमा पार्टीको राजनीतिक गतिविधि गर्ने प्रवृत्तिको निरन्तरता पनि। कान्तिपुर समाचारका लागि अर्जुन बस्नेत, भोजपुर सदरमुकाम, भोजपुर।